अहिलेसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरी सँगै आउने घण्टी बजाउन नबिर्सनुहोला।
खान मुसलमानका सन्तान भनिएका नेपालका शाह राजाहरूले यस हिमवत खण्डमा कसरी भाग्य बनाएका रहेछन्, यो रिपोर्टले बताउनेछ। शाह राजाहरूका पूर्वजहरू भारततिरबाट नेपाल प्रवेश गरेका मुसलमानहरू थिए। भारतबाट आफ्नो सानो दलबलसहित आएका ती व्यक्ति, जसको नाम भूपाल थियो, रिडी हुँदै भिरकोटमा आएर बसे। भिरकोटमा उनका खान्चा खान र मिचा खान नामका दुई छोरा भए। जेठा छोराले सतहु र दरहु इलाकालाई समेत सम्मिलित गरेर भिरकोटमा स्वतन्त्र राज्यको स्थापना गरे। कान्छा छोरा मिचा खानले पल्लो नुवाकोटलाई आफ्नो राज्य बनाए। यिनै मिचा खानका सन्तान कुलमण्डनले दिल्लीका सम्राटलाई खुसी तुल्याएर शाह उपाधि प्राप्त गरेका थिए। यो शाह उपाधि पनि मुसलमान राजाहरूले धारण गर्थे, नत्र त्योभन्दा पहिला शाहका पूर्वजहरू स्पष्टतः आफ्नो थर खान लेख्थे र मुसलमान धर्मका चालचलनको अनुसरण गर्थे। भनिन्छ, शाह उपाधि पाएका दिन कुलमण्डन खानले गाई र गोरु काटेर ठुलो भोज गरेका थिए। आदरणीय दर्शकवृन्द, र तपाईलाई यो प्रामाणिक नलाग्न पनि सक्छ, तर दरबार हत्याकाण्ड हुनु अघिसम्म पनि प्रत्येक वर्ष दरबारमा एउटा पूजा हुन्थ्यो जसमा गाईको मासु अनिवार्य थियो र त्यहाँ सधैँ गाईको मासु त्यो पूजामा लिएर गइन्थ्यो। उक्त पूजाका लागि दरबार बाहिर भूमिगत रूपमा गाई काटेर मासु पुर्याउने गरिन्थ्यो। वास्तवमा यी मुसलमान खान राजाहरू कसरी हिन्दू भए त? पहिला त हिन्दूहरूको बाहुल्य भएको क्षेत्रमा राजा हुनु परेकाले यिनीहरूको विवाह वरपरका हिन्दू राजकन्याहरूसँग हुन थाल्यो भने दरबारमा सल्लाहकारहरू पनि हिन्दूहरू नै नियुक्त हुन थाले। अर्कोतिर बिस्तारै राष्ट्रियताको भावना विकास पनि भयो। जनताको मन जित्न देखावटी रूपमा हिन्दू विधि अपनाउँदा अपनाउँदै उनीहरूमा यो संस्कार विकास हुँदै पनि गयो भने अर्कोतिर रानी र सल्लाहकारहरूले प्रभाव पार्दै लगे। यसको प्रमाण के पनि छ भने शाहलाई मुसलमान मानेर पृथ्वी वीरविक्रम शाहको पालासम्म पनि भारतका ठकुरीहरू नेपालका राजाहरूसँग बिहाबारी गर्दैनथे। त्यसैले उनीहरू यही नेपालभित्रकै हिन्दू राजकन्यासँग विवाहबारी पनि गर्ने गर्थे। तर यी खान राजाहरू आफू बाहिरिया भएकाले आफू विरुद्ध कुनै प्रकारको विद्रोह नहोस् भनेर सचेत थिए र जनताको मन जित्ने काम मात्र गर्थे। यताको चालचलन रीतिरिवाज थाहा नभएकाले स्थानीय सल्लाहकारहरूसँग सोधेर सबै काम गर्ने भएकाले खान राजाहरूले जनताको भावना बुझ्ने गर्छन् भन्ने प्रचार भयो र उनीहरू जनप्रिय बन्दै गए। उनीहरूको यो लोकप्रियताको खबर चौतर्फी फैलिएको थियो। यो समाचार लमजुङसम्म पनि पुग्यो। लमजुङेहरूले यिनै खान राजा शाहले शाहको उपाधि पाएका थिए। लमजुङेहरूले यिनै खान राजा जसले शाहको उपाधि पाएका थिए, कुलमण्डन शाहका सात भाइ छोराहरूमध्ये कान्छा छोरा यसो ब्रह्म शाहलाई लमजुङका जनताले लगेर त्यहाँको राजा बनाए र यिनै यसो ब्रह्म शाहका सन्तान थिए नेपालका शाह राजाहरू। यसबाट के बुझिन्छ भने शाह वंशलाई नेपाली जनताले राजा बनाएका थिए। यसो ब्रह्म शाहका दुई भाइ छोरा थिए, नरहरि शाह र द्रव्य शाह। दाजु लमजुङको राजा बनेपछि द्रव्य शाहलाई पनि राजा बन्ने महत्वाकांक्षा पलायो। गोर्खाका केही दुष्ट र देशद्रोही भारदारहरूसँग यिनको मिलेमतो भयो। उनीहरूकै सल्लाह अनुसार गोर्खाका खस राजा मानसिंह खड्कालाई मारेर आफू त्यहाँको राजा बन्ने योजना बनाए। धेरै दाउपेचपछि लमजुङका केही सिपाहीसहित उनले सन् 1559मा गोर्खाको छिमेकी राज्य लिगलिगमा राजा छनौट गर्ने दिन पारेर आक्रमण गरे र विजय प्राप्त गरे। विजय भएकै उत्साहमा सोही फौजले गोर्खामाथि पनि आक्रमण गर्यो। 15 दिनसम्म पनि विजय प्राप्त हुन सकेन। 15 दिनपछि छापामार शैलीमा रातको समयमा आक्रमण गरेर गोर्खामा पनि विजय प्राप्त गरे र राजा मानसिंह खड्कालाई आफैले मारेर सोही रात द्रव्य शाह गोर्खाका राजगद्दीमा बसे। गोर्खाको राजा बनेपछि द्रव्य शाहले सिरानचोक र अजिरगढलाई समेत गोर्खामा मिलाए। यसरी गोर्खा राज्य लमजुङभन्दा पनि शक्तिशाली भयो। द्रव्य शाहको यो उदय नरहरि शाहलाई पटक्कै मन परेन। द्रव्य शाहले लमजुङकै सिपाही लगेर मेरो सरदारको रूपमा गोर्खा राज्य जितेकाले गोर्खालाई लमजुङमै गाभ्नुपर्छ भन्ने खालका किचलो झिके। दुई राज्यबीच युद्धको सम्भावना बढ्दै गयो। यो बुझेर उनीहरूकी आमा बसन्तावतीले चेपे नदीमा दुधको धारा बगाएर सिमाना छुट्याइदिन् भन्ने एउटा कथा पनि छ। आमा बाँचुन्जेल नरहरि शाह र भाइ द्रव्य शाहले झगडा गरेनन्। नरहरि शाह पनि चुपचाप बसिरहे। आमाको मृत्युपछि आमासँग गरेका कसम मान्नुपर्ने आवश्यकता लागेन उनीहरूलाई। अब नरहरि शाह अनेक षड्यन्त्र बुन्न थाले। विविध षड्यन्त्रको योजनामध्ये भाइ द्रव्य शाहलाई जसरी भए पनि लमजुङमा बोलाएर मार्ने र गोर्खालाई पनि आफ्नो राज्यमा गाभ्ने योजना बनाए। यही योजना मुताबिक चेपे नदी पारी लमजुङको सीमातिर बाबुको श्राद्ध गर्ने निहुँ बनाएर भाइलाई डाक्ने र त्यहीँ उनको हत्या गर्ने षड्यन्त्र बन्यो। उता आफू पनि षड्यन्त्र गरेरै राजा भएकाले चतुर राजा द्रव्य शाह हरेक कुरामा षड्यन्त्र छ कि भनेर चनाखो रहन्थे र खोजी गर्थे। नभन्दै आफ्नी धाइकी छोरीद्वारा दाजुको यस्तो षड्यन्त्र थाहा पाएर उनले भागेर आफ्नो ज्यान बचाए। पृथ्वीनारायण शाह ठुलो योजनाकार मध्येका राजा थिए। तुरो, मुडी र आत्मविश्वासी पनि थिए। यिनी चतुर र दूरदर्शी रहेको प्रमाण पनि पाइन्छ। यिनीसँग राम्रो युद्धको योजना पनि हुन्थ्यो, तर उग्र आत्मविश्वासले यिनी कहिलेकाहीँ बिना योजना पनि भिन्न निस्कन्थे। अलि बढी हतियार र सिपाही भेला पार्न सफल भएकाले शत्रुलाई पेलपाल पार्न सकिन्छ भन्ने आत्मविश्वास पनि थियो पृथ्वीनारायण शाहमा। युद्धको राम्रो योजना त कालु पाण्डेसँग हुने गर्थ्यो। कालु पाण्डेको युद्ध योजना नमानेर बलैले जबरजस्ती युद्धमा होमिँदा कतिपटक मारिनबाट बाल बाल बचेका पनि छन् पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह काठमाडौँको राजा हुन साह्रै हतारिएका थिए। यहाँको वैभवले यिनलाई खुब लोभ्याएको थियो। उनी गोर्खाका राजा हुने बित्तिकै सर्वप्रथम विक्रम 1800मा नुवाकोटमाथि आक्रमण गरे। नुवाकोट सामरिक रूपले, आर्थिक रूपले महत्त्वपूर्ण थियो। त्यो ठाउँ काठमाडौँको अधीनमा भएकाले पनि काठमाडौँ सम्पन्न हुनुमा एउटा कारण बनेको थियो। तिब्बतसँग व्यापार गर्ने एउटा सजिलो बाटो केरुङ नुवाकोटमा नै पर्दथ्यो। तिब्बतसँगको व्यापारले काठमाडौँको सम्पन्नतालाई थप टेवा पुगिरहेको थियो। यसका साथै त्रिशुली नदीले बगाएर ल्याएको मलिलो माटोले गर्दा त्यहाँ प्रशस्त उत्पादन हुने जमिन पनि थियो। नुवाकोट हात पार्न सकेको खण्डमा पृथ्वीनारायण शाहलाई तीनवटा फाइदा हुने स्थिति थियो। एउटा तिब्बतसँग सजिलै व्यापार गर्न पाउने र अर्को अन्नको भण्डार नुवाकोट हात पार्नाले गोर्खाको आर्थिक स्थिति सुध्रने, दोस्रो त्यो ठाउँ काठमाडौँको हातबाट गुमेपछि काठमाडौँको सम्पन्नतामा ह्रास आउने, तेस्रो नुवाकोट हात पारेपछि त्यहीँ गोर्खाली सैनिकहरू तैनात गरेर उपत्यकामाथि आक्रमण गर्न। यस्ता फाइदाहरू देखेर हतारिएका पृथ्वीनारायण शाहले नुवाकोटमाथि आक्रमण गरे, तर त्यो आक्रमणमा पृथ्वीनारायण शाहको नराम्ररी हार भयो। त्यसपछि उनी हात हतियार जम्मा गर्ने र सैनिकहरूलाई तालिम दिन थाले। आफ्नो सम्पूर्ण चाँजो पाँजो मिलाइसकेपछि उनले फेरि नुवाकोटमाथि आक्रमण गर्ने मौका टोकिरहे। आखिर वर्षायाममा उपयुक्त मौका पारी पृथ्वीनारायण शाहले नुवाकोटमाथि आक्रमण गरे। विक्रम 1801 आश्विन 15 गते शनिबारको राति पृथ्वीनारायण शाह र कालु पाण्डेको नेतृत्वमा गोर्खाली फौज त्रिशुली नदी तरेर नुवाकोट बेसीमा आइपुग्यो। त्यही बेला वर्षायाममा खोला नाला बढिरहेकाले नुवाकोटमाथि आक्रमण हुन कुनै डर नभएकाले नुवाकोटको रक्षार्थ खटिएका जयन्त राणा आफ्नो छोरो शङ्खमणि राणाको जिम्मामा नुवाकोट सुम्पेर काठमाडौँ गएका थिए। जयन्त राणा पहिला गोर्खाका काजी थिए। नरभूपाल शाहको पालामा जयन्त राणाको नेतृत्वमा नुवाकोटमाथि आक्रमण गर्दा हार खानु परेकोले जयन्त राणाको काजी पद खोसिएको थियो। त्यो अपमान सहन नसकेर उनी गोर्खाबाट आएर काठमाडौँमा जयप्रकाश मल्लको सेनामा भर्ती भएका थिए। जयप्रकाश मल्लले पनि जयन्त राणालाई नै नुवाकोटको जिम्मा दिएका थिए। नुवाकोट बेसीमा गोर्खाली फौज आइपुगेपछि पृथ्वीनारायण शाहले आफ्ना फौजलाई तीन भागमा बाँडे। उनले गेर्खु, धर्मपानी र अशोक भिरबाट नुवाकोटमाथि आक्रमण गर्न लगाए। नुवाकोट बेसीमा गोर्खाली फौज आइपुगेपछि पृथ्वीनारायण शाहले आफ्नो फौजलाई तीन भागमा बाँडे। उनले गेर्खु, धर्मपानी र अशोक भिरबाट नुवाकोटमाथि आक्रमण गर्न लगाए। शङ्खमणि राणाको नेतृत्वमा नुवाकोट फौजले पनि गोर्खाली फौजसँग वीरताका साथ मुकाबिला गर्यो। तर युद्ध सुरु भएको केही समयपछि नै शङ्खमणि राणा मारिए। उनी मारिएपछि नुवाकोटको फौज भागेर बेलकोटमा शरण लिन पुग्यो। यो खबर तुरुन्तै काठमाडौँ आइपुग्यो। आफ्नो छोराको मृत्युले विह्वल भएका जयन्त राणा केही सैनिकहरू लिएर बेलकोट पुगे र नुवाकोट पृथ्वीनारायण शाहको हातबाट फिर्ता लिन नसक्ने देखेर जयन्त राणा बेलकोटमा नै सैनिक तैनात गरेर बस्न थाले। उता नुवाकोट जितेर साहस बढेका पृथ्वीनारायण शाह बेलकोट पनि छिट्टै नै कब्जा गर्न चाहन्थे, तर कालु पाण्डेले बेलकोटमा आक्रमण गर्ने बेला भएको छैन भनेर बेलकोटमाथि आक्रमण गर्न दिइरहेका थिएनन्। बेलकोटमाथि छिट्टै आक्रमण गर्न पृथ्वीनारायण शाहलाई दुईवटा कुराले उक्साइरहेको थियो। एउटा कुरा बेलकोट नुवाकोटको नजिकै भएकाले त्यो ठाउँ कब्जा नगरुन्जेल नुवाकोट सुरक्षित हुँदैन थियो भने, दोस्रो जयन्त राणाले गोर्खाली भइकन पनि गोर्खालीसँग युद्ध गर्न तम्सेकाले उनलाई पक्रेर दण्ड दिने हतार भयो। नुवाकोट विजयपछि पृथ्वीनारायण शाह नुवाकोटमा नै बस्न थाले। एक दिन पृथ्वीनारायण शाह नुवाकोट गढीको शीतल पाटी बसेर नुवाकोटको पूर्व दक्षिणमा रहेको बेलकोटमाथि नजर दौडाइरहेका थिए। बेलकोटमाथि नजर परेपछि उनले आफूलाई थाम्नै सकेनन्। आफूले एक्लै गएर भए पनि जयन्त राणालाई पक्रिने विचार गरे। त्यसपछि आफूसँग भएको सानो फौज लिएर डोली चढेर उनी बेलकोटतिर रवाना भए। बेलकोट पुगेपछि जयन्त राणाको फौज र पृथ्वीनारायण शाहको फौजबीच घमासान युद्ध भयो। गोर्खाली फौज हताहत भए। पृथ्वीनारायण शाह हताश भएर त्यहाँबाट फर्किन थाले। पृथ्वीनारायण शाह बेलकोट गएको कुरा कालु पाण्डेले थाहा पाए र कालु पाण्डे पनि ठुलो फौजका साथ बेलकोटतिर हिँडे। उनले बेलकोटबाट फर्किँदै गरेका पृथ्वीनारायण शाहलाई बाटोमै भेटे र भने, अब हामी यसरी हार खाएर फर्किनु हुँदैन। अहिले हामी फर्क्यौँ भने जयन्त र जयप्रकाश मल्लले हामीलाई टेर्ने छैनन् भनेर कालु पाण्डेले पृथ्वीनारायण शाहलाई बेलकोटतिरै फर्काएर लिएर गए। दुवै पक्षका सैनिकहरूबीच फेरि घमासान युद्ध मचियो। पृथ्वीनारायण शाह र कालु पाण्डे पनि सँगसँगै लडिरहे। शत्रु पक्षका सैनिकहरू अगाडि बढ्दै पृथ्वीनारायण शाहको नजिक आइपुगे र यही होला पृथ्वीनारायण शाह भनेर उनीहरूले मार्न लागेका सिपाहीलाई तरबार उज्याएका मात्र के थिए, त्यो दृश्य कालु पाण्डेले देखेर हत्तनपत्त पृथ्वीनारायण शाहको छतरी खोसेर आफूले ओढे। सिपाहीहरू पनि यो राजा होइन रहेछ भनेर पृथ्वीनारायण शाहलाई छोडेर कालु पाण्डेतिर जाइलागे। तर त्यति बेलासम्ममा कालु पाण्डेले आफ्नो सुरक्षाको तरिका निकालिसकेका थिए। यसरी कालु पाण्डेको चलखाइले गर्दा पृथ्वीनारायण शाहको ज्यान चुक्यो। यसपटकको युद्धमा पनि दुवै पक्षका धेरै मानिसहरू मारिए। अन्त्यमा पृथ्वीनारायण शाहका सैनिकहरूको विजय भयो। जयन्त राणा गोर्खाली सेनाहरूको कब्जामा परे र उनलाई पृथ्वीनारायण शाहले छाला काटेर निर्ममतापूर्वक मार्न लगाए। नुवाकोट र बेलकोटको विजयपछि पृथ्वीनारायण शाह उपत्यकाको विजयका लागि अगाडि बढे। उपत्यकामा सर्वप्रथम उनले नालदुङ, महादेव पोखरी र साँखु चाँगु हात पारे। यसरी पृथ्वीनारायण शाह विजयी अभियानमा अगाडि बढेको कुरा पश्चिमका चौबिसे राज्यहरूलाई मन परेको थिएन। पृथ्वीनारायण शाह नुवाकोटमा बसिरहेको मौका पारेर चौबिसे राज्यहरू अन्तर्गत पर्ने तनहु, लमजुङ र पर्वतका राजाहरूको संयुक्त फौजले गोर्खाको अधीनमा रहेको सिरान चोकमाथि आक्रमण गरे। त्यस आक्रमणमा चौबिसे राज्यहरूको हार भयो। गोर्खा र ती तीनवटा राज्यहरूको बीच सम्झौता भयो। आफू उपत्यका जित्न हिँडेको बेला गोर्खामाथि आक्रमण नहोस् भनेर गोर्खाको सुरक्षाको लागि यो सम्झौता अनिवार्य थियो। यसपछि पृथ्वीनारायण शाह निर्धक्क भएर पुनः उपत्यका विजय गर्न अगाडि बढे। सर्वप्रथम उनले विक्रम 1813मा काभ्रे पलाञ्चोक तथा शिवपुरी हात पारे। त्यसपछि चापागाउँ, खोकना, फर्पिङ, थेचो, सुनागाउँ, बोडे आदि ठाउँहरू हात पारे। यसरी पृथ्वीनारायण शाह उपत्यकालाई घेर्दै आएको देखेर उपत्यकाका तिनै राज्यहरू भक्तपुर, काठमाडौँ र ललितपुर सशङ्कित हुन थाले। उनीहरूले पनि आफ्नो राज्यमा सैनिक शक्तिको वृद्धि गर्न थाले। उता पृथ्वीनारायण शाह पनि जति सक्यो चाँडो उपत्यकाको राजगद्दीमा बस्न हतारिएका थिए। यसका लागि उनले सर्वप्रथम किर्तिपुरमाथि आँखा गाडे। किर्तिपुर काठमाडौँ र ललितपुरको एकदमै नजिक जोडिएको एउटा सहर हो। यो ठाउँ डाँडामा अवस्थित, चारैतिर पर्खालले घेरिएको, युद्धका लागि अति उपयोगी गढ पनि थियो। यहाँबाट काठमाडौँ र पाटनलाई राम्ररी देख्न सकिन्थ्यो। पृथ्वीनारायण शाहले यसलाई हात पार्न सकेको खण्डमा यहाँ उनका सैनिकहरू तैनात गरेर काठमाडौँ र पाटनमाथि सजिलै आक्रमण गर्न सक्थे। त्यसैले उनी किर्तिपुरमाथि आक्रमण गर्न खुबै हतारेका थिए। तर उनको सेनापति कालु पाण्डे किर्तिपुरमाथि अहिले नै आक्रमण गर्नु हुँदैन भन्ने पक्षमा थिए। उनले पृथ्वीनारायण शाहलाई सम्झाए, अहिले उपत्यकाका राजाहरू हामीदेखि सरसङ्कित भएका छन्। यदि अहिले हामीले किर्तिपुरमाथि आक्रमण गऱ्यौँ भने तिनैवटा राज्यहरू मिलेर हामी विरुद्ध उत्रिनेछन्, हामीले हार खाएर फर्किनु पर्नेछ। त्यसैले अहिले किर्तिपुरमाथि आक्रमण गर्ने बेला भएको छैन। तर पृथ्वीनारायण शाहले कालु पाण्डेको कुराको समर्थन गरेनन्। उनको जिद्दीको अगाडि कालु पाण्डेको केही चलेन। आखिर 1814 ज्येष्ठ महिनामा 19 गते पृथ्वीनारायण शाह आफ्नो दलबलसहित किर्तिपुरमाथि आक्रमण गर्न पुगे। पृथ्वीनारायण शाह किर्तिपुरमा आक्रमण गर्न आइपुगेको कुरा तिनैवटा राज्यमा हावासरी फैलियो। किर्तिपुरका सैनिक तथा सम्पूर्ण जनताहरू आफूसँग भएका हात हतियार लिएर युद्धका लागि काजी धनवन्तको नेतृत्वमा अगाडि बढे। काठमाडौँका राजा जयप्रकाश मल्ल स्वयं आफ्नो सैनिक लिएर किर्तिपुर पुगे। भक्तपुर र पाटनबाट पनि सैनिकहरू पुगे। किर्तिपुरको उत्तर पश्चिममा पर्ने बल्खु खोलामा घमासान युद्ध भयो। दुवैतिरका सयौं सैनिकहरू मारिए। बल्खु खोलाको पानी रातै बग्न थाल्यो। सुरुको युद्धमा गोर्खाली सेनाहरूले दपेटा दिइरहे। यतिकैमा किर्तिपुर पक्षकाले चलाएको बाण कालु पाण्डेको टाउकोमा लाग्यो। उनी तत्कालै भुइँमा ढले। ढलेका कालु पाण्डेमाथि किर्तिपुरका पक्षकाले बाण चलाइ नै रहे। त्यही नै कालु पाण्डेको मृत्यु भयो। कालु पाण्डेको मृत्युपछि गोर्खाली सेनामा हाहाकार मच्चियो। उनीहरू भागाभाग गर्न थाले। पृथ्वीनारायण शाहले भागाभाग भएका सैनिकहरूलाई एकत्रित गर्ने कोसिस गरे, तर उनी सफल हुन सकेनन्। आखिर उनको केही नलागेपछि उनी पनि भयभीत भएर पछि हट्न थाले। यतिकैमा शत्रु पक्षको एकजनाले पृथ्वीनारायण शाहको गर्दन ताकेर खुडा प्रहार गर्न लागेको थियो। अर्को एक सैनिकले त्यसको हात च्याप्पै समायो र राजालाई नै मार्नुपर्छ, हामीले राजालाई मार्नु हुँदैन, हामीले राजालाई मार्यौँ भने युद्धको धर्म विपरीत हुन्छ भन्यो। यहाँ पनि पृथ्वीनारायण शाहको भाग्यले बाँचे। यहाँ पनि पृथ्वीनारायण शाह भाग्यले बाँचे। पछि कठिन मेहनत गरेर उनले फेरि किर्तिपुरमाथि आक्रमण गरे र विविध पटक गरिएका आक्रमणपछि किर्तिपुरमाथि उनको विजय भयो।